आदरणीय पास्टर सामुएल गुरुबालाई पनि धन्यवाद, यो मौका दिनुभयो। म दुईटा मिटिङमा अहिले दौडधुप भएर अहिले तिनवटा मिटिङमा आइसकेको छु। सायद अहिले पनि भर्खर आइपुग्यो भए पनि मैले मौका पाउने रहेछु होइन। चेत खरेल आउने भन्ने बित्तिकै चङ्गाइको कुरा आउँछ, तर म हाम्रो श्रीमान टमाटर के छोरा भाइ पनि भन्दिनँ, बाबुले बडो त्यहाँ एउटा कुरा भन्नुभयो। साँच्चै नै उहाँ यस्तो अवस्थामा आउनुभएको थियो, कति वर्ष पहिला, 10 वर्ष होला मेरो विचारमा, 8-10 वर्ष पहिला होला, मिरिपमा आउनुहुन्थ्यो। तर 10 वर्ष एक दशकभित्र परमेश्वरले कति ठुलो काम गर्नुभयो। डाक्टर मङ्गलमान हाम्रो आदरणीय अग्रजन रबर्ट काजन बाबाहरूले हामीलाई जुन पुस्ता अब हस्ताक्षर गरेर जानुभयो नि, हामी पछि यस्ता बाबुहरूलाई अब हामीले दिनुपर्छ। यो चाहिँ परमेश्वरको सेवा हो, मुठीमा बाँधेर राख्ने होइन, एकबाट पछि दिनुपर्छ। हालेलुया। म पछि भाइ तयारी हुँदै हुनुहुन्छ, अरू पनि थुप्रै भाइ बहिनीहरू तयारी छन्, तर म तिनवटा कुरा अहिले नै भन्छु परमेश्वरको वचनलाई अगाडि बढाउनुभन्दा पहिला। मेरो समयमा बाबु कसैले पनि सिकाउनु भएनन्, इन्कार गर्ने खुट्टा तान्ने मात्रै भए। तपाईँको समयमा त, मेरो समयमा पवित्र आत्मा मात्रै हुनुभयो, तपाईँको समयमा हामी छौँ, आउनुहोस्, हामी सिकाउँछौँ। अनि तपाईँका जति अरू अग्रजन दोस्रो पुस्ता, हामी पछिको तेस्रो पुस्ता भनौँ, खडा हुँदै हुनुहुन्छ, उहाँहरूलाई पनि भन्नुहोस्, किनभने तपाईँ र मैले पाएको वरदानले मण्डलीलाई खलबलाउने होइन, आशिष आउनुपर्छ। तर त्यो कुरा हामीले पहिला बुझेन होला। आज तपाईँहरू यहाँ आउनुभयो नि, यहाँ सबैजना पास्टर हुनुहुन्न, म यहाँ चेहरा हेर्दैछु, प्रायः जसो तपाईँहरू बिलिभर्स हुनुहुन्छ। तपाईँ यहाँ आएर जागृति पाएर तपाईँ मण्डलीमा गएर जागृतिको अर्थ उग्रनु गरिदिनुहोस्। यो चाहिँ अब मैले जहाँ पनि भन्नुपर्ने अवस्था छ। हेर्नुहोस्, तपाईँले यहाँ आएर सिकेर गएर मण्डलीमा वाद विवाद नगरिदिनुहोस्। यो मैले भन्न पर्ने कुराहरू आइरहेका छन्। आज यो चेत खरेलले के भन्छ, जहिले पनि विनिप सेवकाई मिसनमा तपाईँ आएर दशांश दिन पर्दैन, विनिपमा आएर तपाईँहरूले मुठीदान दिन पर्दैन, पहिलो फल दिन पर्दैन। मण्डलीमा आएर तपाईँहरूले मिसनमा आएर मर्दा बिहा गर्दा कुनै पनि बाइबलले विधि अनुसार तपाईँले यहाँ पाउनुहुन्न। तपाईँ आफ्नै घरमा जानुहोस्, आफ्नै मण्डलीमा जानुहोस् भनेको मैले आज 16 वर्ष भइसक्यो। तर मलाई भेडा चोर भन्छन्, प्रेज the Lord, ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस्, हालेलुया भन्नुहोस्। भेडा चोरले त्यसो भन्छ? भन्दैन। चेत खरेलको सेवकाई कस्तो छ भने जज गर्नु पऱ्यो क्या पहिला। हालेलुया। तर मैले एउटै कुरा भन्छु, हामीमा आउनुहोस्, जागृति पाउनुहोस्, चङ्गाई पाउनुहोस्, छुटकारा पाउनुहोस्, सोही इच्छाको भेटी, चाहे मिसन भेटी होस्, चाहे धन्यवाद भेटी होस्, प्रतापमा होइन, इच्छाले दिनुहोस्। यो त भन्न कर्तव्य। र मण्डलीले खोज्ने पनि यति नै हो, दशांश खोज्ने हो, मुठीदान खोज्ने हो, पहिलो फल खोज्ने हो, आराधना भेटी खोज्ने हो। कुनै पनि बाइबलले आधार अनुसार विश्वासीहरूलाई गर्नुपर्ने काम र कर्तव्य चाहिँ मण्डलीले खोज्ने हो। त्यहाँभन्दा बाहिर हामी खोज्न पर्दैन। जहाँ गएर जति ब्लेसिङ गरे पनि हामी उहाँहरूको लागि आशीर्वाद मागिदिनुपर्छ। हालेलुया, आमेन भन्नुहोस् कि होइन? त्यस कारण यो चाहिँ परमेश्वरको काम हो। हामी बाहिर सबैजनालाई म चाहिँ यही भन्दैछु, पर्सि ग्लोरी कन्फरेन्स हुँदैछ होइन त, मेगा ग्लोरी कन्फरेन्स असोजको 31 र कार्तिकको 1 र 2 गते। अब त्यो ग्लोरी कन्फरेन्सले मण्डली फुटाउन पाइँदैन, म सिधै भनिदिन्छु, अब मण्डलीहरूमा जागृति आउनुपर्छ।
हालेलुया भन्नुहोस्। मण्डलीलाई ऊर्जा दिनुपर्छ। त्यो दिनमा म पनि एउटा पक्का परेको छु, कता कताबाट कुनै थाहा भएन, टाउको एकजनाबाट होला होइन, एउटा सेवा मैले पनि मौका पाएको छु। म त्यो दिन यो कुरा मैले बोल्नुपर्ने अवस्था छ। आज एउटा मिटिङ थियो बागडोलमा, मैले बागडोलमा पनि यही कुरा गरिदिएको छु। किनभने आज त अब यहाँ जागृति त पास्टरले पाउनु पर्ने, यहाँ को छ त पास्टर? अनि विश्वासीले जागृति पाएर गएको हुन्छ, मण्डलीमा नखलबलाए कसले खलबलाउने त? समस्या यहाँ छ क्या नेपालको मण्डली। नेपालको मण्डलीमा समस्या यो भयो, कन्फरेन्स हामीले गर्छौँ पास्टरको लागि, सेमिनारमा पास्टरले सिक्नुपर्ने ठाउँमा मण्डलीले विश्वासीले सिक्छ। अनि मण्डलीले सिकेपछि पास्टरले के अरे विश्वासीले सिकिसकेपछि के हुन्छ, अनि उसलाई सिक्न पर्दैन, मेरो पास्टरले सिकाएको भएन भन्न थाल्छ। समस्या चाहिँ मण्डलीमा यो आएको, यो चाहिँ कुरो अब कता कता गएर कहाँ कहाँ गएर भन्ने पर्ने हो, भनिदिनुहोस्। समयमा उहाँले प्रार्थना गरेर आफ्नो भेडा आफै सुरक्षा लिनुभएको होस्। आमेन भन्नुहोस्, हालेलुया। आमेन भन्नुहोस्, हालेलुया, हालेलुया। किनभने मेरो गोठको भेडा मेरो अधिकार हुन्छ। हालेलुया, आमेन भन्नुहोस् त। त्यो होइन, मेरो गोठको भेडा मेरो अधिकार हुन्छ। सुन्नुहोस्, कसरी हुर्काउने, कसरी बढाउने, कसरी गर्ने। निलो साडीको वाद विवाद आयो। ए बाबा, निलो साडीमा क्षमा छैन, चङ्गाई छैन, छुटकारा छैन, मुक्ति छैन, पाप क्षमा छैन। यो त एउटा हाम्रो प्रार्थनाको यहुदाको चिनारी मात्र हो भन्दा ए चेतखरेले त निलो साडी बाँडेर निको हुन्छ भनेर त बवाल आयो। हेर्नुहोस् यो पनि कस्तो डरलाग्दो कुरा छ यार। अब तेल बेच्यो भनेर पनि मलाई थाहा भयो। मेरो फादरको के तेलको कम्पनी छ? My father company जैतुनको तेल कहाँ बन्छ? नेपालमा त होइन, कहाँ बन्छ? इजरायलमा होला। हजुर, इजरायलमा होला, मलेसियामा होला, साउदीमा होला, म जान्दिनँ। तर तेलको एक बोतलको तपाईँको 1600 1700 पर्छ। हाम्रो सेवकामा 1200 1600 मान्छे आउँछ, म बाँड्न सक्छु? अन्त भन्नुहोस्, साध्य लाग्छ? एउटा बर्तनको तपाईँको बिलकोदेखि लिएर कभरदेखि लिएर स्टिकरलाई कति पैसा पर्छ? त्यो साध्य लाग्छ? तर विशेष केही भेटीको लागि सहयोग होस् भनेर राखेर दिएको। अनि त्यहाँबाट लोकहरूले त तेल बेचेर पैसा कमायो, अभिषेक बेचेर। के बाबा, अभिषेक कहिले बिक्दै बिक्दैन। हालेलुया भन्नुहोस् न। त्यो बेच्ने कुरै होइन, तर तेल पनि बेचेको होइन, तर विशेष अर्को किन्नको लागि केही सपोर्ट होस् भनेर केही भेटी मात्रै लिएको हो। आमेन भन्नुहोस्, हालेलुया। अब त्यसमा पनि केही कमी कमजोरी छ भने भनिदिनुहोस्, हामी स्वीकार्न तयारी छौँ। तर परमेश्वरको वचन अब म अगाडि बढ्नेछु। हालेलुया। यो मैले क्लियर गर्दै हिँड्दैछु। मैले अब क्लियर गरिनँ भने भोलि वाद विवाद नउठोस्। मैले आफूले बोलिदिने र अरूले बोल्न फरक छ। आमेन भन्नुहोस्, हालेलुया। नत्र परमेश्वरको वचनै नसुन्ने भयो, त्यहाँका लाखोलाई निको पार्न जाम्ला भनेको झन् उल्टो मैले बोल्दाखेरि यस्तो निको तिनको त मुन्टो सिधा बनाउनु पर्ने अवस्था आउन लाग्यो क्या। त्यस कारण म अब त्यो सिधा बनाउनको लागि मेरो क्लियर भिजन क्लियर गर्दैछु। आमेन, हालेलुया। भिजन क्लियर गरेपछि त मैले क्षमा पाएँ नि। भिजन क्लियर गरेपछि त म विजय भएँ नि। भिजन क्लियर गरेपछि त परमेश्वरले मलाई आगो थपिदिनुहुन्छ नि। भिजन क्लियर गरेपछि त परमेश्वरको राज्य पुरामा होइन शक्तिमा हुन्छ नि त।